फाइनली गाइस हामी रम्फू आइपुगिसकिसकेको छौँ है। क्या ब्युटिफुल छ है फ्ल्याग्सहरू। सिलगढी 76 किलोमिटर यहाँबाट है, प्यारा छ है। टिस्टा साइडमा फ्लो भइरहेको रिभर टिस्टा। चेकिङ कि
कुन चाहिँ यहाँनिर अब पेपरहरू काट्नु पऱ्यो नि यहाँनिर।
आम्मा। हेलो एभ्रिवान, नमस्ते and once again welcome back to my YouTube channel. So आज भने चाहिँ म आजको ब्लग चाहिँ म गान्तोकबाट सुरु गरिरहेको छु है, किनभने हामी अलिकति सडनली हाम्रो गान्तोकको टुर भएको थियो है, अलिकति इमर्जेन्सी कामले गर्दाखेरि। सो यहाँ हेर्नुहोस् होला, यो भने चाहिँ तपाईँको बाइपासको भ्यू है। अहिले चाहिँ हामी टक्क STNM hospital भएर चाहिँ बाट है, बाइपास तर्फ भएर चाहिँ अब हामी घरपट्टि फर्किँदै गरेको। सो यता छ हाम्रो टाइसन भाइ अनि यता हाम्रो विक्रम दा है। एकदमै आज हामी लगभग कालिम्पोङबाट अराउन्ड 12 बजीतिर हिँडेको है, अप्रोक्स 4 घन्टाहरू लाग्यो है। आफ्टर अ लङ टाइम हामी आएर है हाम्रो कामहरू सकेर चाहिँ हामी फर्किँदै गरेको। अनि बहिनी र आन्टी यतै हस्पिटल बसेको छ है। सो हामी उहाँहरूको सुस्वास्थ्यको लागि एकदमै कामना गर्दछ है। सो हेर्नुहोस् होला नजारा आजको यस्तै छ तपाईँहरूलाई है। मजाको अब म बाटोतिरको नजाराहरू पनि यसो देखाउने छु होइन, कति कालिम्पोङको मात्रै देखाउनु होइन, यसो गान्तोकतिरको पनि तपाईँहरूलाई म नजाराहरू देखाउने छु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोस् होला। धड्कन ये कहती है दिल तेरे। फाइनली गाइस हामी चाहिँ डाँडा गाउँदेखि अलिक तल विशाल मेगामार्ट आइपुगिसक्यौँ। अनि हल्का फुल्का जाम हुँदा हुँदै है, अगाडि हेर्नुहोस् होला खुल्लै छ, हल्का जाम लाग्दै छिटो छिटो खोलिहाल्छ है, त्यस्तै छ। अनि अब कति बेला पुग्ने हो त्यो त केही आइडिया छैन होइन। सो हल्का भोक पनि लागेको जस्तो हुँदैछ। सो बाटोमा गएर हल्का चापचाप चुपचुप अब हुन्छ है।
बाटोमा गएर खानेवाला छु।
यहाँ स्पोन्सर चाहिँ आजको यहाँ अगाडि छ हाम्रो सर है।
ल ल,
आज के खानुपर्ने हो? मटन?
मटन ए सटन खान सटन।
ल मटन दिने अरे, अब मटन पर्ने अरे आजको स्पोन्सर। यहाँनिर चाहिँ मणिपाल हो है, SMIT Sikkim Manipal university हो यता चाहिँ है। तपाईँहरूलाई देखाइदिइहालेँ, तपाईँहरूलाई कतिजनालाई त थाहा पनि छ होला है। मजाको छ एकदमै स्मुथ रोड है, एकदमै शान्ति पाराले हामी चाहिँ फर्किँदैछौँ। सिक्किम एकदमै क्लिनेस्ट स्टेट पनि भनेर है भनिन्छ अल अराउन्ड इन्डिया। सो योपालि सिक्किमको 50th statehood भएको एनिभर्सरी पनि थियो है। प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू पनि आउनेवाला थियो, तर केही कारणवश त्यहाँ वेदर मौसम अलिकति खराब भएकोले गर्दाखेरि आउनु पाएन है। योपालि नभए सिक्किमको 50th statehood anniversary पनि थियो है। एकदमै सफा रोड है, प्यारलल बोथ प्यारलल साइड्स मजाले गाडी हिँडिरहेको होइन। तपाईँहरूलाई नजारा के कसो लाग्छ भ्लग्समा कमेन्ट पनि गर्नुहोस् होला होइन। अब चाहिँ यो साइड चाहिँ तपाईँहरू मेफेयर जानु सक्नुहुन्छ है।
यो त्यो बाटो लामो रहेछ नि,
यहाँ चाहिँ मेफेयर, गान्तोक मेफेयर।
त्यो बाटो लामो रहेछ नि,
सो यहाँ हाम्रो सर हुनुहुँदो रहेछ होइन, यो भित्र मेफेयर हो।
कुन चाहिँ तल्लोको?
आमामामा वाउ,
यो बाटो माथिल्लो बाटो लामो लाग्यो।
माथिल्लो बाटो अलिक लामो, तर तल्लो बाटो पनि एउटा एउटै हो, उल्टापुल्टी छैन कि।
एउटै
जाम भयो भने चाहिँ अब हरेसै हुन्छ, तल्लो बाटो गएको।
जाम भएन भने चाहिँ माथिल्लो बाटै राम्रो रहेछ हौ। मैले पनि यसो याद गरेँ कि माथिल्लो बाटो त स्मुथ छ नि त, पल्लो बाटो त अन्त अलिक खाल्टा खुल्टो।
Thank you, visit us again.
अस त देखेको दिनँ त, thank you visit again मात्रै छ।
We ए त्यो त हल्का आफ्नो थपिदिएको नि, अब थप्नु परेन अलिअलि त होइन।
उयो बाटो चाहिँ जान्छ उयोहरू पाक्योङहरू यो बाटो क्या।
पाक्योङहरू यो बाटो
यताबाट यहाँबाट कति टाढो छ त?
यो बाटो
यहाँबाट चाहिँ
नाम्चीहरू
यहाँबाट कति टाढो भने छ होला हौ अलिअलि।
उयोहरू पनि जान्छ हौ यताबाट नि, त्यो यो साइडबाट चाहिँ पाक्योङ पनि जाँदो रहेछ है। अनि हामी भने चाहिँ
यहाँबाट सायद लाग्छ होला हौ 2 घन्टाहरू होला।
2 घन्टा लाग्छ नि है
तर बाटो चाहिँ दामी छ फेरि पाक्योङ जाने बाटो।
बाटो चाहिँ हो।
कहाँ थियो सिक्किम कहाँ भयो अहिले है? होइन, चेन्ज त हुनैपर्छ, अन्त कम्पिटिसन हुन्छ नि त। हामी जस्तै यो ममता ब्यानर्जी भएको भएको कहाँ हुन्छ हौ, कहाँ प्रोग्रेस पनि हुँदैन।
एउटै गभर्मेन्टले अब एउटै सरकारले चलाइबस्नु चाहिँ भएन नि त होइन, जुनै त्यही कारण चाहिँ चेन्ज हुन्छ होइन।
त्यही कारण त
हेर सिक्किम 2 वर्ष अगाडि कस्तो थियो अनि अहिले कस्तो छ। असम भ्यू चाहिँ कलेज अफ एग्रिकल्चरल कलेज रहेछ यहाँ, एकदमै सेक्री भ्यू, सेक्री आएको छ हो। 50 वर्ष है, 50 वर्षको उयो भयो यहाँनिर।
यहाँबाट लानुपर्छ।
आमामा हेर बस्तीको कुखुरा यहाँ पाउँदो रहेछ है साथीभाइ। ल
20 रुपियाँमा हो, ठुलो अत्रो छ, यत्रै होला हौ।
कस्तो।
उठेछ त है, सकेछ। यहाँनिर चाहिँ हेर्नुहोस् आमा मकैहरू तपाईँहरूले पाउन सक्नुहुँदो रहेछ है। आन्टीहरूले बेच्नु हुँदो रहेछ मजाले पोलेको मकै, एकदम सिक्किमको अर्ग्यानिक फ्रेस। यहाँतिर पनि रहेछ है, हेर्नुहोस् त आमामा मकै, वाउ मकै दाराई चाहिँ यो हो नि। ल मकैको स्टल लगभग 20वटा जस्तो स्टल्सहरू है उहाँहरूले मकै पोलेर सर्भ गर्नुहुँदो रहेछ है। बारी पनि यहीँ मुनि त रहेछ मकै बारी, के मजाको मकै बारी हेर्नुहोस् है। तल टपक्क टिप्यो हो, बारीबाट टपक्क टिप्यो, ल्यायो, पोल्यो अनि यो मेमेहरू पनि यहाँनिर चाहिँ काम हुँदो रहेछ है, त्यही कारण हल्का जाम रहेछ। हेर्नुहोस् तलबाट वाल दिँदै रहेछ। सो फाइनली गाइस हामी चाहिँ अहिले भने है सिङताम आइपुगिसकेको छौँ। अनि सिङताम बजारको तपाईँहरूलाई म नजारा देखाउँदैछु है। हेर्नुहोस् सिङताम यस्तो ब्युटिफुल छ, वाउ। यहाँनिर चाहिँ मेन सिङतामको चोक है, वाउ। यता उँधो जाने बाटो, यता अगाडि है। This is the main way. हामी कालिम्पोङबाट सिलगढीबाट आउने बाटो यही हो है। कति मजाले हेर्नुहोस् त साइड साइडमा फ्लावर्सहरूले पनि है डेकोरेट गरिरहेको। यहाँ त हाम्रो सरहरू रहेछ होइन।
बाई बाई सिङताम है, next time see you again, हामी फेरि आउनेछौँ। सो सिङताम बजारलाई हामी छोड्दै अब हामी अगाडि बढिरहेको छौँ। तपाईँहरू पनि यो बर्खा झरीको मौसममा स्पेसली है, गाडी घोडा जति पनि तपाईँहरू बाइक स्कुटी होइन गाडीहरू कुदाउनुहुन्छ, एकदमै केयरफुल भएर तपाईँहरू कुदाउनुहोस् होला है, किनभने एकदमै डेन्जरस अनि रिस्की बाटो हो यो। फाइनली गाइस हामी रम्फू आइपुगिसकिसकेको छौँ है। अहिले लगभग 5 बजिसकिसकेको छ अनि हामी चाहिँ अहिले रम्फू टक्क यहाँनिर मेन चेकपोस्ट है।
त्यो बाटो जाँदा पनि हुन्थ्यो होइन।
त्यो त बजार बजार
उँभोबाट चाहिँ कता हो? यताबाट चाहिँ बजार।
बजार
ओके, बजार रहेछ।
यो चाहिँ बजार नजिक सर्ट चाहिँ मिलिन्छ नि।
अनि यता चाहिँ हामी यहाँनिर हेर्नुहोस् बाहिरको नजारा क्या ब्युटिफुल छ है, फ्ल्याग्सहरू। सिलगढी 76 किलोमिटर यहाँबाट है, पाक्योङ पनि यहाँबाट सर्टकट रहेछ 35 किलोमिटर मात्रै, रेनोक त 19 किलोमिटर मात्रै रहेछ है यहाँबाट। सो हामी चाहिँ अहिले रम्फू एक्ज्याक्टली है, जुन एउटा ब्रिज छ लामो, त्यहाँ आइपुगिसकेको छौँ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ रम्फूको नजारा यति प्यारा छ है, टिस्टा साइडमा फ्लो भइरहेको रिभर टिस्टा। अनि यता चाहिँ लाग्यो हल्का सा सरहरू रहेछ।
323।
323 पो भन्दैछ त गाडीको नम्बर। आमामा कस्तो दामी देखेको अगाडि त। यो तल्लोपट्टि चाहिँ किन राखेको हौ? चेकिङ कि?
कुन चाहिँ यहाँनिर?
अँ
यहाँनिर अब पेपरहरू काट्नु पऱ्यो नि, यहाँनिर पेपरहरू अब पास काट्नु पऱ्यो।
आमामा पास काट्नु पऱ्यो है। यो साइड चाहिँ फेरि के हो, डल्लै अपार्टमेन्टहरू रहेछ है यो साइड है। अस्ति फ्लड्सले डुबाउ भएको चाहिँ यही साइड हो अस्ति, एकदमै जुन चाहिँ एउटा है एकदमै दुर्घटना, नराम्रो दुर्घटना भयो। अनि अगाडिको नजारा यस्तो छ एकदमै, यो चाहिँ लङ्गेस्ट ब्रिज, एकदमै लामो ब्रिज छ होइन। यता हेर्नुहोस् होला माथिल्लो साइड कस्तो शीतल हो आज त यहाँ त है। अघि आउँदाखेरि त फ्रेस भएको थियो नि हौ, निकै लामै रहेछ यो ब्रिज।
लामै छ।
यहाँ कालिम्पोङ कति हो? कालिम्पोङ 36 किलोमिटर यहाँबाट अब है, अझै 36 किलोमिटर छ कालिम्पोङ। सो अब चाहिँ तपाईँहरूलाई म अहिले अलिकति भोक लाग्दैछ होइन, हल्का खाना खाने जग्गामै गएर तपाईँहरूलाई भेट्छु होइन। अब चाहिँ यहाँबाट हामी पुगिसकेको, चिया खानु हुन्छ?
चिया खाइदिनुपर्छ होला है।
ओ दिम्बे
को हो धिम्बे चाहिँ फेरि?
बिन्दानाको यो उयो अस्ति नरेन भने नि उयो त हो।
को? अँ र यो उकालो चाहिँ उयो है मन्चोङ जान्छ, यता उँभो चाहिँ। ल ल ल ल ल ल ल होइन खतम खाएर केही पाउँदैन, ठिकै।
चिया खाने यहाँ अगाडि
यहाँ चाहिँ अब एकछिन चियाहरू खाइदिउँ हामी होइन, हल्का सा नास्ताहरू गरिदिउँ भनेर चाहिँ यहाँ हल्का एकछिन बिसाएको मात्रै। सो तपाईँहरूलाई म घर पुगेरै भेट्छु है अब चाहिँ। ल हामी चाहिँ यहाँनिर चिया खानु बस्दिरहेको छ है, विक्रम दा र टाइसन चाहिँ अगाडि नै पस्यो। यहाँ मटकाको चिया दामी पाउँछ अरे नि त। सो यो जग्गालाई चाहिँ अन्धेरी भन्दो रहेछ है। अनि यहाँनिर चाहिँ तपाईँहरूले चिया एकदमै दामी पाउँछ अरे। सो एकछिन बसेर चाहिँ चिया खाएर है त्यहाँबाट चाहिँ हामी जाने भनेको यो साइड हामी कालिम्पोङ जान्छौँ। सो ल यता चाहिँ हाम्रो चिया आइसकिसकेको छ है।
एउटा सिगरेट देऊ न मलाई।
टेस्ट गरौँ है कस्तो रहेछ।
दामी
चिया चाहिँ हो दामी रहेछ, सेटिस्फाई छ है साँच्चीमै। चाहिँ फेरि लु यहाँनिर कुकुरलाई बिस्कुट दिने भइहाल्यो। आम्मामा नखाएर हेर दलेको। ल दिइहाल दिइहाल भुइँमा दे।
न खान ल
ल उसको बिस्कुट खानु सुरु।
एकछिन मोमो खाने है, किनभने मलाई त पुरा भोक लागिरहेको छ। अघि आउँदा मैले खाना खाइनँ नि त, सो त्यही भएर चाहिँ मोमो खानु गएको। यहाँ बफको दामी पाउँछ अरे कि दाले भनेको होइन, त्यही भएर चाहिँ हामी अब मोमो खानु गएको। यो साइड चाहिँ हामी जानुपर्ने घर होइन, अन्त यहाँ चाहिँ रहेछ मोमो दोकान। सो मोमो खाइदिउँ है। यो मेरो चाहिँ यसमा नुन हालेको हुन्छ।
हालेको हुन्छ त। हड्डी तिम्रो ब्याट भएछ छैन रहेछ हड्डी।
ए हड्डी पुग्यो,
यत्रो यत्रो हड्डी।
खानु न त एक दुईवटा खानु,
नखाने, होइन नखाने।
बेसी भन्नु त खान्छस् त एक दुईवटा।
म भैँसी खान्छु। खाँदैन रे भैँसी।